ल्याएको त्यहीँ। अब ओम जय विजय पुण्यशिलाय नमः आगच्छयाति पूजां गृहाण। अब भएपछि अब यहाँ थोरै जल राख्यो। वाह वाह ल पूजा। ओम जय विजय पुण्यशील ओम ऋग यजुर सामवेदाय नमः आगच्छयाति पूजां गृहाण यावत् पूजां कृतं तावत् अब हाम्रो
के अरे?
अब श्री सरस्वती नमो भएपछि यो यता अब त्यहीँ पैसा कान्छा दुलो निकाल्ने। ल भयो। अब यो त्यहीँ उता राख, यो
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
अजायत ल यहाँ राख्यो। जति ल भयो। फेरि यहाँ तुलसी एउटा यो कान्छो भागको तदा तद्व्यापकं तथा अब भयो। अब यहाँ अब
कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
त्यसपछि यो फेरि बाल्नु यो घिउ
हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरारी।
त्यो ढुङ्गामा
हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरारी। आउन हरि राम बजाउँदै मुरारी।
हातमा खोल्यो। ओम आवायतं पुल्गमास्तं दुरासुरर्वर्जितपादपद्मं प्रभातयोजमुखे वसन्ति सर्वे पुरुषे लोकनाथ। जल छ हामीलाई चाहिने बेला छ जल। परमात्मा देवता इति प्रार्थनी विनियोग। ल छोडिदेऊ त्यो किरानी। अब हातमा खोलिदेऊ। ओम चत्वारि लिङ्गा त्रयो
हे हरि पहिला झैँ गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्।
कुमार पूजा कर्म एक कर्मणि च तत्फल प्राप्त्यर्थं
पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरि कीर्तनले।
सबको लागि भयो। ल लगाइदेऊ।
पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरि कीर्तनले।
यो चाहिँ अब हात धुनु पर्यो है, हात धुनु लागि हात धुनु।
कलियुगमा हे राम हरि कीर्तनले। पुग्छ सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने।
प्रजापति देवता विनियोग।
हामीलाई गोकुल हे राम लाने कि
के भन्छ? के ल हेरिया छु भने ओम प्रजापति इति प्रजापति शब्द प्रजापति देवता विनियोग ओम प्रजापतये स्वाहा गरेपछि यो एउटाले खाएको जुठो घिउ यहाँ जम्मा हाल्ने।
अब यो चम्चा सफा पार्नु पर्यो नि एउटाले खाएको। फेरि यो यहाँ चोबेर यसरी सफा। अब फेरि यहाँ आयो, ल फेरि त्यसलाई निसाउनु पर्यो भन्दाखेरि यो जुठो घिउ यहाँ।
ए यस्तो
अब त्यो उहाँ
हेर, त्यही अनुसार सिकेर गर के जान्नुपर्छ।
धन्यवाद भन्नुपर्छ यहाँ।
अब त पूजा सुरु भयो।
मे विनियोग ओम अग्नये स्वाहा इदम अग्नये। त्यहाँ एउटा के आउँछ कि त्यो घिउ जम्मारेको जुठो घिउ, एउटा देवताले खाएको जुठो घिउ। अग्नये स्वाहा इदम अग्नये नमः। ओम सोमायति प्रजापति चन्द सोमो देवता आज्यो मे विनियोग सोमाय स्वाहा इदम सोमाय नमः।
भएन नि त्यो औलिने
ओम इदम अग्नये नमः। जन उता सम्मारे नै। ओम स्वाहा
गऱ्यौ अरे भयो
ओम यति शतमिति वामदेव चन्द ब्रह्मदेवता विनियोग सर्वप्रयाचितो मे विनियोग ओम यति शतम शतम यत्र भादं दशरथ स्वाहा।
परेको नचढ्दैन म पाँच
इन्द्र इन्द्र वायुन्द्र जन्मदोम शुक्राय स्वाहा शुक्रान धनुदेवी र विजय भवन्त विदयति सञ्जोर विजरोन्दर शनैश्चराय स्वाहा शनैश्चराय नमः। भयन चित्र अब अदुति सदा चन्दन लगाइदिएर त्यहाँ दिनु पर्यो, त्यहाँ हात धुनु पर्यो, यसो गर्नु पर्यो। फेरि यो त्यहाँ दिनु पर्यो।
भाउजू कति हाल्नुहुन्छ?
भिजाउनु पर्छ। एकपालि घोट्यो त्यहाँदेखि घोट्नु पच्चन छ्याट्ट घोट्यो त्यहाँ अरू
त्यसपछि त्यो टुप्पीलाई भाग गर्नु त कहाँ छ टुप्पीको यति टुप्पी रहन्छ भन्ने हिसाबले गर्दा
पहिला टुप्पी अलि गाईको पाइला चाहिँ राख। हो त, हो त। यहाँभित्र छ, दराजमाथि निकाल्नु।
अब यसो
त्यहाँ भिजाउनु पर्छ, नभिजाइकन कहाँ हुन्छ र?
दराजमाथि
हे यो के हे यो टुप्पी भयो होइन। अब हे यो तिन भाग लगा यति रम काटेर
उतापट्टि
यताबाट कि माथिबाट भन त।
यो यति रम माथि टोप्पो यति ल काट्नु त यहाँ समाएर काट्नु पर्छ।
यताबाट कि माथिबाट?
त्यसै काट्नु त्यो थोरै थोरै माथिबाट
तलबाट कि माथिबाट?
उँधो भएन, उँधो भयो हो त्यो
टुप्पी राख्ने हो फेरि थोरै माथिबाट यति थोरै टुप्पो।
माथिबाट अरे थोरै यति
थोरै।
अब यो हेरी यो समातेर खै आमाको हात आदिने हात पनि आमाले यो पनि स्वाद थोरै।
रौँ रौँ मैले
रमसँगै
रौँसँग देऊ अरे।
अब यतापट्टि काट।
अब त्यो हे त्यो गोबरको कुण्डामा राख्नु त एउटामा
यो राखौँ बुवा।
हो, त्यो काँसा थाला छ नि गोबरको कुण्डा।
हजुर,
त्यसमा राख्ने।
त्यहाँ राख, हो त्यहाँ राख।
अब फेरि अर्को त्यही टोपीको यति यति रम काटेर यो टुपी कासी त आमालाई दिने
ऐ टुप्पीकै भागतिर है।
थोरै रङ काट।
थोरै ऐ थोरै काट।
थोरै है, धेरै धेरै टुप्पी काट्नु। अब त्यो पनि दियो अर्का कुण्डा र
त ऊ अब त्यो यतापट्टि खैपट्टि काट।
अब अर्को छ एउटा।
हजुर, यति काट।
ओम सूर्यकेश संयोजयत गुर्जत
हो यो
ल्याउ।
अन्त्य
ल अब हो त्यो त्यहाँ राख्नु। अब यिनी बालकलाई आमाले
यो जलले भिजाम कि कस्तो जलले भिजाम?
होइन, जुन
यो त्यो कप अन्तिममा
त्यसैमा बाँध्नु।
ए
त्यो जम्मा कुट भएपछि हो यहाँ।
ल यो खोला चाहिँ
अनि काटेकोमा बाबु टुप्पी बिच भागमा
थोरै खोलिदिने अरे कि मैले। होइन तल थोरै काट्ने।
भयो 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 कि भयो।
यो चाहिँ
कस्तो नकाट्ने ब्लेड, के ब्लेड ल्याएको यस्तो?
रोहिस रोहिनुहोस्।
अब अगाडिको कोर्चे ल्याएर कोर्चे लाउने हो यहाँ। अब
हुँदैन।
उता त बस्छन् सबै, सामान टाढा हुन्छ नि तपाईँलाई दिनुलाई नि सानो।
हस्ते
बाहिर
हस्ते
यति त राख्नै पर्छ। गाडी पनि फाल्ने कि अनि के अलिअलि त
गाडी भयो त्यो त त्यो जसको
यहाँ त पुरै बिछाउनु पऱ्यो नि। यो एकैछिन यो उठाएपछि एकैछिन
डिब्बा खै ऐको?
ए ल बेला
कृष्ण तिम्रा लीला छन् कति, भाद्र महिना अष्टमी तिथि बुधबारको दिन। कृष्ण तिम्रा लीला छन् कति।
मथुरामा इच्छा गर्यौ तिमीले।
चिरञ्जीवी भए, भाग्यमानी भए, बाबु धेरै हैन, बाजे पनि झन् धेरै ज्ञानी
ज्ञानी भए।
यसो आगिन त हो कि
ल।
चिरञ्जीवी भएर उनीहरूलाई धेरै पढ्ने ठुलो मान्छे
निरोगी हुनु, ज्ञानी, अब आजबाट झन् धेरै ज्ञानी,
सबैको अनुकरणीय व्यक्ति बन्ने। ल अब के गर्ने हो?
माथिको बर्तनमा यहाँ पिठो मुछ्न पाइएछ,
बजाउन पाइयो, होइन, कीर्तन पनि
पकाउन पाइएछ। गर्ने हो, नाच्ने धुन पो गर्ने हो।
कीर्तन गर्ने हो
हो काका, हामी त हो नि।
अलि खेर नि आउनु है यहाँ रोटी अहिले अलिक पिठो नबुझेर राम्रो बनेको छैन।
फेरि आगो पम्के के कति ठिकाएको नजाने
उता पल्ला गएर भ्याइमा
12 बजे।
हो त ए
यहाँ एउटा चाहियो।
हजुर, टपरी चाहिएको यहाँ त होइन लिने
फेरि सङ्कल्प लिने बेला सबै आउनु पर्यो।
ए रमेश।
यहाँ म यहाँ यज्ञमा छु, यहाँ आतुरिया छु, त्यही भएर हो।
भनेर
चाहियो जल
यहाँको हजार कल
पञ्चकाव्य खानु पऱ्यो बसेर
बनाउनु लागेको।
ल कहाँ छन् ती पुण्यवाचनका?
यहाँ
यहाँ त आएको छैन, यहाँ रहेछ।
ओ त कुसको टुक्रा। कान्छा हाल्यो उनीहरू कि नि हजुर सबैले
त्यो भाँडो नफाल्नुलाई त्यहाँ जल चाहेर त्यहाँ तुलसी राखेको जल छ त्यो ल्वाङ राखेको त्यो जल चाहेपछि बल्ल भाँडा फाल्ने। त्यहाँ आफ्ना भाँडा के त्यो पत्ता सिकार्नु पऱ्यो।
कमल त छैन अब हो र।
यमुनाको तीरमा तिरिरिरी बन्सी बज्यो, यमुनाको तीरमा कृष्णजीलाई नदेखेर पर्यौ हामी पीरमा, पर्यौ हामी पीरमा। आउन कृष्ण दुखीको घर, तिमी बाहेक हाम्रो को छ र? आउन कृष्ण दुखीको घर, तिमी बाहेक हाम्रो को छ र? आउन कृष्ण दुखीको घर, तिमी बाहेक हाम्रो को छ र? तिमी बाहेक हाम्रो को छ र?
माटो खाने चकचक गर्ने, कहिले आँसु झर्ने, माटो खाने चकचक गर्ने, कहिले आँसु झर्ने, दुनियाँलाई चकित पार्ने, कंसलाई मार्ने, कंसलाई मार्ने।
आयो कृष्ण चकचके भनेर, कंसलाई मार्नलाई भनेर। आयो कृष्ण चकचके भनेर, कंसलाई मार्नलाई भनेर। आयो कृष्ण चकचके भनेर, कंसलाई मार्नलाई भनेर, कंसलाई मार्नलाई भनेर। ए स्वर्ग जस्तो मथुरा त स्वर्गै वृन्दावन, स्वर्गै जस्तो मथुरा त स्वर्गै वृन्दावन, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, लैजाऊ भगवान। कृष्ण तिम्रो दयालु मन, आउँछौ गोकुल आउनु नभन। कृष्ण तिम्रो दयालु मन, आउँछौ गोकुल आउनु नभन। कृष्ण तिम्रो दयालु मन, आउँछौ गोकुल आउनु नभन। आउँछौ गोकुल आउनु नभन।
हे जन्म लियौ कृष्ण बाला कंसको जेलैमा, जन्म लियौ कृष्ण बाला कंसको जेलैमा, आखिरीमा परिस कंस कृष्णको फेलैमा, कृष्णको फेलैमा।
कृष्ण मर्न के सक्थिस् कंसले, भगवानलाई राक्षसको वंशले। कृष्ण मर्न के सक्थिस् कंसले, भगवानलाई राक्षसको वंशले। कृष्ण मर्न के सक्थिस् कंसले, भगवानलाई राक्षसको वंशले, भगवानलाई राक्षसको वंशले।
ल अब घाँस नखाने एउटा यसो त फेरि यो एउटा कागजमा यहाँ लेख्नु मेरो मेसोसित नाम लेखेर सुर्पण मे तर्पयता वाचं मे द्रवयता प्रणान मे द्रवयता पशुन मे तर्पयता श्रोत्रं मे तर्पयता समानं मे तर्पयता गणान मे तर्पयता गणान मे मामे क्रीडन् कुशादिकमादाय। ल कुशको ढुङ्गा तिलानीमा जोगेर समाउनु, त्यो गाई समाउनु, सबैको हातमा कुश हुनु पर्यो है। श्री कृष्ण गण्डकी दक्षिण दिग्भागे नारायण छाया पश्चिम दिग्भागे रूपन्देही नवलपरासी प्राज्ञ प्रथम मासे प्रथम दिवसे द्वितीयामे तृतीय नाम गोत्र सम्झेर अहं मम भनी अद्य काश्यपुत्रोत्पन्नोऽहं काश्यपाक्षरविद्रुपतिं पर्वतशुक्लयजुर्वेद माध्यन्दिनीय शाखा दैनं खेमराज शर्मा यजमानो अहं मम स मातु स पुत्र पौत्रादि सहितोऽहं वैकुण्ठवास गमन निमित्तार्थं पुत्र पौत्रादि गोमहिषी कृष्यादि व्यापारादि परिवर्तनार्थं धर्मार्थो कामोक्षार्थ श्री लक्ष्मी नारायण प्रीत्यर्थं यज्ञोपवीत धारणं तदङ्गतया शतरुद्रिकमन्त्रणमारुद्रोपरि लघुरुद्राभिषेकक्रमे ढुङ्ग यथा। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु। भयो ल अब हातमा खोल्नु। कपिले सतदेवानां भोजनं याजुर्वेन्द्र तदेव मय्यस्मात् शान्ति प्रयच्छ मे। ल त्यो फुल चाहिँ गाईमा राख्नु। अब यहाँ सबै चन्दन लगाइदिनुहोस् सबैलाई। एउटा टपरी छ गाडी अब हातमा फुल लिनु सबैले, बच्चाहरूले हातमा फुल लिने। यो टपरी आनो भद्राग्रतावयन्तो विशोतो दद्रासो अपरयिता सौदिदा भद्रासुमतिर्विजो यतां देवानागुरातिरविनो निवर्ततां देवानागुं सख्यमुपसेदिमा वसे तान् पूर्वया निविदाहो मयेवयं भगमित्रमदितिं दक्षमश्रियम् अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीना
स्वस्ति नः भोगा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधाः अग्निजौवा मानवाः शूरचक्षसो विश्वैनो देवा अवसागमन्यः स्थिरैरङ्गैस्तुष्टुवागुंसदनु विभसे महि देवहितं जदायु आसो यत्र पितरो भवन्ति मानो मध्यारेरिकतायुर्गन्धो माता स पिता स पुत्राः विश्वे देवा
अदिति
पञ्चजना देरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः। अयं कुरु शान्नः कुरु प्रजाभ्यो वयन्नः पशुभ्यः विन्तन्नाशुभ नान्त्वा गणपति गो हवामहे प्रियाणासि गर्भधम्मा आम्बे आम्बिके कालिके नमानयति कश्चन शाम्भवाय समयो भवाय च नमः शङ्कराय च मयस्कराय च।
गौरी नारायण नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम् येषां हृदये तु भगवान् मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव। ध्वजा बाहिर राख्ने, त्यहाँको भेटीहरू त्यो गणेश।
अनि कर्म साक्षी विघ्नकृत यावत कर्म समाप्ति स्यात् तावत्तम सुस्थिरो भव। अब त्यहाँ फुल राखेपछि तिरानीका जलले पाउ धोइदिने, अर्घ चढाइदिने, आचमनी जल चढाइदिने, स्नान गराउने, तिनै बत्तीको पूजा। ल पाद्यम अर्घम आचमनम स्नानम जलगन्ध पुष्प अक्षतादि समर्पयामि। एतानि पाद्यार्घ आचमनी स्नानी पुनराचमनी स्नानी दिव्य नमः। ती जलले चाहिँ है। पाद्यम अर्घम आचमनम स्नानम जलगन्ध पुष्प अक्षतादि समर्पयामि। एतानि पाद्यार्घ आचमनी स्नानी पुनराचमनी स्नानी दिव्य नमो नमः। नन्दाय सहस्रमूर्ति सहस्रपादाक्षि शिरोरवाभि सहस्रनाम्नि पुरुषाय शाश्वती सहस्रकोटि युगधारिणे नमः। अग्निर्ज्योतिखा ज्योतिर्मान मोवर्त सावर्त स्वान्न शब्दात् विष्णुत्वात्। फेरि फुल दीपवेदी तथा सुक्तम नमस्ते कवतेति च यतिर मन्त्रष्टुकादि शतात्रयी। ल त्यहाँ फुल राखिदिनु कलशमा। फुल राखेपछि अब तिलानीका जलले पाउ धोइ त्यहाँ वरुण देवताको पूजा हो। अब यहाँ जलका मालिक वरुण देवतालाई तिलानीका जलले पाउ धोइदिने, अर्घ चढाइदिने, आचमनी जल चढाइदिने, स्नान गराउने, पञ्चामृत चढाइदिने, फुल इममे वर्ण श्रुति अवामचा चरण तम राज मे वर्ण तम नमसि वर्ण सकम चरित वर्ण चरित सदरवासी पनि जाउ नराख्नु। भूर्भुवस्सु अस्मिन् कलशे वरुणं साङ्गं सपरिवारं
निर्मला यता मिलाउ त।
ए निर्मला
निर्मला नि आयो।
पहिला यिनी जति भ्याउनुहोस् र त्यहाँदेखि
निर्मला अहिले आउँछिन् मणिरामकी, यिनकी बहिनी निर्मला आइन्छ।
यिनी प्लास्टिकका के आइछन्?
यिनकी बहिनी निर्मला आइ यहाँ निर्मला
यिनी अहिले सोधेर मिसाउँला, त्यति नमिसाउनु होला।
यिनी आधा तिर्नु भनेको उनी यिनी रहेछन् होइन?
निर्मला कहाँ त जानु होला? तिमी नपुगेर कुरा।
अर्की निर्मला कहाँ जानु? ए बुढिया माथि भल्लाबाट
आउने पहिले पठाइ।
लिनुभएको छ त। देवदानव संवादे मध्यमादिमो दर उत्पन्न चित्तताकम विश्रित विघ्न तत्त्वै सर्वधानी देवा सर्वे इति त्वैति तति सर्वेति। ल अब यहाँ ओम वाला ल्याएको उता दियो हुन्छ। ल हो त्यसो। ल अब तपाईँहरूको टपरी खै? टपरी थियो नि त्यहाँ रित्तो एउटा। हो त्यो ददातु विश्वे देवा प्रतिष्ठ। अब लघुरुद्राभिषेक गराउने कुडो पनयन वेदारम्भ समवर्त एक क्रमणि च तदङ्गतया निर्विघ्नतया गात सिद्धै भगवतो गणेशस्य यथाविधि उपचार। जल चढाइदिने, स्नान गराउने, फुल चिता चन्दन पीठ देवताहरूको पूजा। तीव्राय नम, ज्वालिन्यै नम, नन्दाय नम, भोदाय नम, तीव्र तेजोत्यै नम, मन्त्रिविघ्न विनाशिन्यै नम, सर्वशक्ति कमलासनाय नम। ल हातमा फुल्लिनु, फेरि फेरि हातमा फुल ल फुल्लिनु। ओम एकदन्त स्वरूपकरणं गजवक्त्रं चतुर्भुजं वाचं कृष्णधरं देवं दया। प्राण प्रतिष्ठा छैन, त्यसो भएपछि ल राख्नु। अब एउटा दाँत परम सुन्दर भएका अनि हात्तीको जस्तो सुँड भएका, सुको जस्तो कान भएका यस्ता गणेशजी यहाँ आएर रहनुको सम्पत्ति दिएर परलोकमा हाम्रो देहान्त भएपछि पुनि आफ्ना शरणमा शङ्कर प्रिय सर्वदा भौत्या पदमया ज्ञान प्रणत प्रिय। अर्घले हात धोइदिनुहोस्। व्रतमुद्देश्य देवेश गन्धपुष्पाचतर्युत क्रियाण गमया आएर पूजा। उदरम पूजयामि आश्रम पाद्य मर्गमाचमन स्नान जलगन्ध पुष्प गौरीका छोरा भएका गणेशजीको तन चितार। तनौ पूजयामि आश्रम पाद्य मर्गमाचमन स्नान जलगन्ध पुष्प सर्वे। आफ्ना गणका नायक ब्राह्मणो च
भयो त सल्क्यो लाइटरै।
राजन्यः कृतः उरुतरचतुर्वैजापदव्यागुं शूद्रो अजायत। चन्द्रमा मनुजो गणेश जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ल त्यो यता हेर्नु, त्यो छुनुहुन्न।
ऊ खै र बजाउने खै घन्टी खै।
ओम ज्ञानाय स्वाहा, ओम उदराय स्वाहा, ओम समनाय भएपछि ताम्बुलम पुङ्गी फलम यलाद्विजमसितम ताम्रम प्रतिगृह्यताम। ल लड्डु लड्डु भन्ने थियो नि यो कता।
नमस्ते 3, विनायक नमस्ते 4, ईशपुत्र नमस्ते 5, सर्वसिद्धि प्रदायक नमस्ते 6, ओम एकदन्त नमस्ते 7, ओम इभभक्त नमस्ते 8, ओम मुषकवाहन नमस्ते 9, ओम कुमार गुरु तुभ्यं नमस्ते 10। अझ एउटा ओम कन्नगन्धा पर्यन्ती वर्ग वर्ग परिवार द्रव्यवर्तन सहस्र सती भन्छ। त्यही फल दिनुहोस्। ओम रज रज उपासिन्धु जल मन्त्र कृत प्रभु व्रत चन्द्रले वाञ्छितं वाञ्छिता तदा अधीन फलदानिन सकलस्तु सदा मम। दक्षिणा हिरण्य गर्भ गर्भहित बीज विवाह चुरन्त पुण्य फलदा मम। एउटा फुल राखिदिनु त्यहाँ। अब त्यही देखाउने हो। ओम ल त्यही गणेशलाई देखाउनु छ यो त्यहाँ। ओम महाराज विवाह दिवगुण विदुर प्रायराम विधि सदा गुंजी प्रियति विधि टचा तिवि खाम्बर जय नमः। ल त्यसलाई उता साइडमा यता त्वं विघ्न शत्रुदलदेति च सुन्दरेति भक्ता प्रियति सुखदेति फलाप्रदेति विद्या आवाहनं न जानामि न जानामि विसर्जनं विसर्जनं न जानामि न प्रदेश गणेश पूजनं कर्म यदि छैन। जे जसरी हामीले पूजा गरे तापनि हामीले पनि प्रसन्न भएर यस लोकमा सुख सम्पत्ति लिएर परलोकमा पनि हाम्रो देहान्त भएपछि आफ्ना शरणमा लिगसेला भनेर फुल तब त्यो टपरी उता दिनुहोस् हौ, गणेशको ठाउँमा जान्छ। ल अब पुस्तक पूजा त यहाँ आएर त्यहाँ ब्राह्मण वर्ण गर्ने त काम दिनुपर्ने भएको छ। ल पूजा गर्नुहोस् त्यहाँ, त्यो सामानलाई पूजा। ल अब पूजा गर्नुभयो नि, सुर्पण गर्नुहोस् त। मनमित्र भए त वाचन मित्र भए त प्रणाल मित्र भए त पशुन मित्र भए त कडान मित्र भए त कडामी माथि टेकार्नु। कुसा ढुङ्गासित समाउनु, कुशको ढुङ्गा तिरानीमा जोड यहाँ हातले यसो। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत। विष्णु र विष्णु विष्णु प्रभुत संकल्प सिद्ध अत्य आकाशगोत्रोत्पन्नोम काश्यप आवस्तरण विद्रुव त्रिपर्वर शुक्ल यजुर्वेद महान्त्यन्दनीय शाखा लक्ष्मी पुत्र पौत्रादि धनधान्य गजासो रथयान गोमैस्यादि समयकादिक तापोसमन पूर्वक दुःख दारिद्र्य चौर्यादि जन्य दोष निराशनार्थम जन्म कुण्डलीगत महादशान्तर्दशा उत्तरदशा नाम।
पृथ्वीमा यिनी यस्तो बोल्ने मान्छे हुन।
हरि ओम नमो ब्रह्मण्यदेवाय
जजमानस्य वीरो जायतानि कामेन कामेनः
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं उपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि।
कम्मलको टुप्पो फेला पारेर।
कृष्णाय गोविन्दाय नमो नमः।
भइहाल्छ तपाईँको झन् आइरहेको।
ज्वाइँले काम गरेर भन्ने होला, लास्टमा ज्वाइँले कामै गरेर नि भन्ने होला भनेको छु। ल को यहाँ उहाँ पनि
नमो ब्रह्मण्यदेवाय।
ल तपाईँहरूले दिनु एकजना उहाँ।
राम्रो निकालिदिएको छ। एकदम स्पेसल फेसबुक हाल्ने मैले पनि। स्पेसल चाहियो।
यिनी भाँडा कतिवटा ल्याउनु त माइजू? अटै।
शतशतौ च देवौ। एउटा पैसा पनि हाल्नु। गर्भो वस्योषधीनां गर्भो वनस्पतीनां गर्भो विशेषभूतस्याग्नि गर्भो अपामसि दिवस्वानि। जयतामुदेखमसिनौ दयछरेण दिपतो मनुष्यानुदयतानुदेखं विश्वतक्षणे त्रिलोकानुदयतानुदेखं सोम चतुरक्षर चतुष्पदः। ओम ल यसो उठाएर सुस्त राख्नु त तल कुण्डमा।
त्यसलाई रातो कपडा खाँड यो अलि साँघुरो रहेछ है।
यहाँ अब हुने ब्राह्मणको हो हुने नपरिकन राख्नु किनभने भयो नचलाउनु, अब नचलाउनुहोस् कि हात पोल्छ तपाईँ। प्रमुखी यो बनाएको छैन। पवित्र पञ्च कुनै तस्य केयममा घिउतरुमा केही परेको भए निकालिदिनु। विश्वास तापस प्रजापति। तिनवटा समिधा यसो अग्निमा चढाइदिनु। ओम समिधा निन्दु वसुदेव पोदयता तिथिमा अस्मिन् हामी दक्षिणे यजुर्वेदाय नमः।
अब हेरिया अब इन्द्र महाराजको पूजा, देवताहरूका राजा इन्द्र।
त्यहाँको चपेर हाल्ने त्यहाँ उता ल्याउँला कि मुढा
मुढा ल्याउनु पर्छ।
इन्द्राय
हो त्यो ल्याएर त्यहाँ मुढा काम।
आग्नेयदले अग्नि अग्निदेवाय नमः।
ओम नमो यज्ञ पुरुष भूषण परदेवता परमेश्वर कपिल ब्रह्मचन्दो रुद्र यजुर्वेद ऋषय होमे विनियोग। चौरु होतालाई दिनु। ल
नैऋत्यपट्टि निवृत्तिको पूजा हेर यहाँ।
ल अग्निको प्रार्थना गर्नु हजुरले। यसो फुल दिनुहोस् त हातमा। ओम
द्वादशादित्यहरूको पूजा। द्वादशादित्यभ्यो नमः। यागचयाति पूजां
सपुत्र सपुत्रवधु सकल परिवार सहित वयम अद्य पूर्वक पञ्चवर्णी होम पूर्वकम प्रधान भूतेभ्य देवेभ्य गणपत्यादि पञ्चायतनेभ्य विनायक पञ्चलोकपालेभ्य सूर्यादि नवग्रहेभ्य ईश्वरादि देवतेभ्य अग्न्यादि पञ्चदेवतेभ्य दिक्पालेभ्य ध्रुवादि वसुभ्य रुद्रेभ्य गौर्या मात्रेभ्य आवादि सप्तमरुषभ्य विनायक पञ्चभ्य भातेभ्य तरुदेभ्य पञ्चभागेभ्य पञ्चेन्द्रियभ्य पञ्चपुरणेभ्य गायत्री सावित्री सरस्वती गृहमाते अन्नपूर्णाय महालक्ष्मी महालक्ष्मी विनाशिनी चण्ड देवता सर्वप्रायश्चित्त होमे विनियोग।
पश्चिम वाद्यहरूमध्ये गन्धर्वहरू, देवताहरूका गायकहरूको पूजा। यहाँ गन्धर्वहरू गन्धर्व यतापट्टि वशिष्ठ ऋषि
स्वाहा। ओम ये देश
अत्रि ऋषि अत्रय नमः।
देवता सर्वप्रायश्चित्त होमे।